हो भने मैले भन्न लागेको लघुकथा झिल्को जस्तो हो। यो विराट छ भने यो सानो छ। यो एउटा संयोग मिल्यो आज, बहुत खुसीको कुरो लागेको छ मलाई। र अर्को के भने लघुकथालाई पनि यसरी नामै राखेर यो वाचनमा जुन ल्याइदिनु भयो सगरमाथा साहित्य प्रतिष्ठानले, यो क्षेत्रको लागि पनि एउटा नयाँ जस्तो लाग्छ मलाई लघुकथाको लागि। र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा जानकारी के दिन चाहन्छु भने अहिले लघुकथाको तीव्र विकास भइरहेको छ। लघुकथा प्रतिष्ठान, लघुकथा केन्द्र, सिक्किमेली लघुकथा समाज जस्ता 12-13वटा संस्थाले लघुकथाको वाचन, विश्लेषण, समीक्षा, छलफल गरिरहेको छ। तपाईँहरू पनि लेख्नुहोस्, पोस्ट गर्नुहोस् त्यसमा, र केही दिनमा तपाईँहरूको लघुकथा छलफलमा आउँछ। कहाँ के कमी कमजोरी भएको छ त्यसको तुरन्त जानकारी तपाईँहरू पाउनुहुन्छ। लेख्नुहोस् र पोस्ट गर्नुहोस्। यति जानकारी दिँदै म गत वैशाखमा विमोचन भएको जडौरी लघुकथा मेरैबाट पहिलो लघुकथा नजन्माएकी छोरीलाई वाचन गर्न गइरहेको छु। छोरा नेपालमा नभएकोले दिल्ली ल्याइस्, तर यो क्यान्सर त झन्झन बढ्दैछ। पीडा खप्न नसकेर आमाले भनिन्। अन्तिम स्टेज थाहा पाएर पनि छोराले भन्यो, निको भइहाल्छ नि आमा, डाक्टरले चिन्ता नलिनु भनेको छ। उनीहरू होटेलमा बसेका थिए। आमाले भनिन्, अरू छोराहरू विदेशमा छन्, एउटा तै त छस् नि मेरो हेरविचार गर्ने। हुन्छ आमा, म छँदैछु नि। एकछिनपछि आमाले भनिन्, बाबु म बाथरुम जान्छु है। हुन्छ आमा। छोराले उठाएर खुट्टा टेकायो, तर दुर्भाग्य उनी हिँड्न सकिनन्। छोराले त्यही कोपरा राखिदियो र आफू एक छेउमा छेलिएर बस्यो। आमाले पैखाना त गरिन्, तर जति प्रयास गरे पनि धुन भने सकिनन्। अनि पीडाले कराइन्, ए छोरा, दिशा धुन सकिन त। आमाको यो बिजोग देखेर छोराले भक्कानो फुटाउँदै भन्यो, आमा के गर्नु अब? आमाले मुटु मिचेर भनिन्, अन्तिमतिर छ है, आमाले मुटु मिचेर भनिन्, आज तँ नै मेरी नजन्माएकी छोरी भइस्, त्यसैले लाज नमानी मेरो दिशा धोइदे। धन्यवाद। अब यसपछि अर्को लघुकथा छ एकल भन्ने, जसलाई म एउटा अभियान भनेर हिँडिरहेको छु। एकल, यसलाई ध्यान दिएर सुनिदिनु होला। आमा, आज औँसीमा तपाईँलाई के उपहार ल्याइदिउँ? 10 वर्षे छोरीले पछाडिबाट अँगालो हाल्दै भने, के ल्याउँछस् छोरी यत्री फुच्चीले? नाकको टुप्पो समाउँदै आमाले भनिन्, कमाइ छैन भनेर भन्नुभएको होला, छ नि बेला बेलामा जोगाएर राखेको। तँलाई जे मन छ त्यही ले न त। होइन होइन, तपाईँले भन्नु न त, के हातमा चुरा ल्याइदिउँ? ऊ उत्साहित भई, असमयमै तेरो बुबालाई भगवान्ले लगिहाले, यो फुस्रो जीवनमा के गर्नु चुरा लगाएर नानी? उनको अनुहारमा पीडा झल्कियो। के रानी हार ल्याइदिउँ त? आमाको कुरा नसुनिकन छोरीले मुस्काउँदै भने, भो भो नानी, नजिस्का यसरी। उनको आँखाबाट आँसु पनि आयो। त्यसपछि छोरी निकै बेर हराई। दिन ढलेपछि छोरी कराउँदै भित्र पसी, आमा हेर्नु त, तपाईँलाई मैले के उपहार ल्याइदिएको छु। उनले उत्सुकताका साथ धोकातिर हेरिन्। फेरि अन्तिमतिर आउँछ है। एक पुरुष मुस्कुराउँदै अँगालो हाल्न हात फैलाइरहेका थिए, जो उनका एकल पूर्व प्रेमी थिए। धन्यवाद।